उता बाँदर साँदर हेर्ने सब।
फोटो सोटो खिच्दिनँ कसैले।
राजा पनि आयो है।
देखेछु।
के छ हालखबर? ठिक छ?
अब युद्ध लड्नु पर्यो के भन्छु?
अब युद्ध लड्न पर्यो।
मलाई साथ दिनु पर्यो युद्धमा।
यो खुकुरीमा पनि मलाई साथ दिनु पर्यो अब। गुरुबा, खुकुरीमा पनि हाल्ने। अब युद्धको लागि अब अगाडि बढ्नु पर्यो।
हुन्छ महाराज, म के गर्नुपर्छ म गरिहाल्छु नि। म टक्राउँछु हजुरलाई। हस्, हस्, महाराज।
कट हो नि, यस्तो गर्ने।
होला नि, ए नानी, नर्तकी खोलिने त।
मगर यो युद्ध गर्ने बेला हो, नाच हेर्ने बेला होइन। नेपाल एकीकरण गर्नु छ।
माफ पाऊँ महाराज, गल्ती हो।
गायन, गन्धर्व, नाच नराम्रो हो र? के बिग्रिन्छ त?
तिमी त पश्चिम र दक्षिणका बादशाहलाई सुलसुले लगाउँछौ। मलाई नाचगानमा भुल्छ भनेको होला। म कहाँ भुल्छु र? मलाई गोरखकाली गोरखनाथको आशीर्वाद छ।
तिनले दरबारमा नृत्य कलाको चाख राखिन्, त्यही भएर मात्र हो महाराज।
महाराज, मलाई नृत्यमा साह्रै सोख छ। मेरो नाच दरबारमा देखाउन पाए नाचेको सार्थक हुन्थ्यो कि।
नानी, मेरो कला, कलाकार, गायन, गन्धर्वप्रति सम्मान छ, तर यो नाचगान हेर्ने बेला होइन।
मेरो दर
ए, होइन?
टक्क तल हेर्नुहोस्।
तल हेऱ्यो, ठ्याक्क ऊ छैन। अब आफ्नो सोच अर्कै हो नि त। मगरलाई हेऱ्यो, दायामालाई हेऱ्यो, दायामालाई शङ्काको दृष्टिले हेऱ्यो। यिनले के हो, के हो? यहाँ हेर्नु, अहिले नाचेको ठाउँ हेर्नु, यिनी नाच्दैछन् है, नाचेर जादुगरिन्।
महाराज, गल्ती भए माफ पाऊँ। हामी युद्धमा हजुरलाई सघाउन तयार छौँ।
लट्टे, तँ ठुलो मान्छे बनिसी क्या हो? खुदो पानी लाउँछु के भनेको थिई, दरबारमा त आउनै छोडिस्।
महाराज, अब लट्टे अब हजुरको छत्र छायाबाट अब टाढा कहाँ जान्छ र? अलि सन्चो पनि थिएन, त्यसमाथि सबै गाउँलेका आनी बानी मन विचार गर्दैछु महाराज।
भोलि मलाई निन्द्रा लागिरहेको छैन, एकीकरण कसरी गर्ने हो भनेर। चतुर तै होस्, कसरी शत्रुलाई पछार्ने जुक्ति निकाल।
कट। महाराज, हुन त मलाई सबैले अब लट्टे चोर भन्लान्, बदमास भन्लान्, फटा भन्लान्, तर म फटा पनि होइन महाराज, चोर पनि होइन। कहिलेकाहीँ अलिकति लुगा चाहिँ चोरेकै हो। अब बाबुबाजेले पनि त्यसै गरेछन् महाराज। तर म सबैका मन विचार्नलाई, सबैका आनी बानी नौ नारी छाम्नलाई महाराज, सुलसुले भएर यसो विचार गरिहाल्छु। म महाराजलाई सघाउँछु।
तँलाई सबैले चोर भन्छन्, कुखुरा पनि चोरेर खाइस् रे, त्यसो नगरे भए हुन्थ्यो।
चुप लाग तिमी। लट्टे, तँलाई मैले चोर सम्झेको छैन। मेरो लागि सबै प्रजा बराबर। न्याय गर्न परिहाल्यो। तैँले दिएको मोहर मैले गोरखकाली गोरखनाथलाई चढाई घरमा ल्याएर राखेको छु। आशीर्वाद।
पोक्ची कबाले हजुरको कहिले कुभलो चाहँदैनन्। यिनको पनि ठूलो चाहना छ, साना साना टुक्रामा बाँडिएका राज्य एउटै मालामा गाँसियोस् भन्ने। सघाउँछन् महाराज, पोक्ची कबाले हजुरलाई सघाउँछन्।
महाराज, लट्टेको ज्यान हजुरकै चरणमा। महाराज, म लट्टेको जिउ ज्यान नै हजुरको चरणमा।
तँलाई पनि गोरखकाली गोरखनाथको आशीर्वाद लागोस्।
जय होस् महाराजको जय होस्।